आज म तपाईहरुलाई यस भिडियोमा प्याराग्राफ सेटिङ गराउन सिकाउने छु। यसबाट तपाईहरुले आफ्नो एमएस वर्डको डकुमेन्टमा सम्पूर्ण डकुमेन्टहरुको प्याराग्राफ सेटिङ गर्न सक्नुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म दिपेन्द्र पौडेल, तपाईहरुलाई टेक्निकल टिप्स युट्युब च्यानलमा स्वागत छ। ल आउनुहोस् अब भिडियो सुरु गरौँ। यो भन्दा अघिल्लो भिडियोमा हामीले फन्टको बारेमा सम्पूर्ण कुराहरू सिक्यौँ। बोल्ड गर्न, इटालिक गर्न, अन्डरलाइन गर्न, त्यसैगरी फन्टको स्टाइलहरू चुज गर्न, फन्टको साइज चुज गर्न, त्यसैगरी यसको विभिन्न किसिमको कलर लगाउन, त्यसैगरी सबस्क्रिप्ट राख्न, सुपरस्क्रिप्ट राख्न सिक्यौँ भने आजको यस भिडियोमा हामी प्याराग्राफसँग सम्बन्धित कुराहरू सिक्नेछौँ। र सबभन्दा सुरुमा प्याराग्राफ सम्बन्धी कुरा सिक्नको लागि यसलाई सेलेक्ट गर्नुहोस्। यसलाई सेलेक्ट गरिसकेपछि यहाँ अलाइन टु लेफ्ट भनेर दिइरहेको छ, जसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै हामीले कुनै पनि कुराहरू लेफ्टबाट टाइप गर्न सक्छौँ। हामीले सधैँ सुरुमा लेफ्टबाट कुनै पनि कुराहरू टाइप गर्न सक्छौँ। त्यसै गरी अब यसलाई फेरि सेलेक्ट गरेर हामीले यहाँ अलाइन टु सेन्टर गऱ्यौँ भने यहाँ कुनै पनि कुराहरू हामीले सेन्टरबाट, बिचबाट टाइप गर्न सक्छौँ। यसरी हामीले सेन्टरबाट टाइप गर्न सक्छौँ। त्यसै गरी यहाँ अलाइन टु राइट भनेर दिएको छ, यसमा हामीले क्लिक गऱ्यौँ भने कुनै पनि कुराहरू राइटबाट टाइप गर्न सक्छौँ। यसरी राइटबाट टाइप गर्न हामीले सक्छौँ। त्यसै गरी यहाँनिर हामीले एउटा यस्तो अप्सन दिएको छ कि जसबाट यतापट्टि देखाएका कुराहरू सबै सिरियल्ली बराबरीमा होस् भन्ने मिलाउनको लागि। त्यसै गरी हामीले कतिपय आर्टिकलहरू हेर्ने गरेको छौँ, कतिपय न्युज पेपरहरू हेर्ने गरेको छौँ, त्यसमा यो सबै कुराहरू बराबरीमा हुन्छ। हो, यो बराबरी बनाउनको लागि चाहिँ हामी यसमा जस्टिफाई भनेर दिएको छ, जसमा गएर क्लिक गऱ्यौँ भने यो बराबरी भइसकेको छ। यसरी हामीले कुनै पनि पेजलाई बराबरी रूपमा लिएर आउन पनि सक्छौँ। त्यसै गरी अर्को कुरा यहाँनिर रहेको छ लाइन स्पेसिङ। लाइन स्पेसिङ भनेको यो लाइनमा, त्यसै गरी यो लाइनमा हामीले के चाहिँ हो स्पेस राख्नु हो। त्यही भएर यो स्पेस राख्नको लागि हामीले के को प्रयोग गर्छौँ भन्दाखेरि लाइन स्पेस भन्ने अप्सनको प्रयोग गर्छौँ। जस्तो कि म तपाईँहरूलाई यहाँनिर लाइन स्पेस राखेर देखाउँछु। मैले यो तिनवटा लाइनलाई सिलेक्ट गरेको छु। त्यसपछि यहाँ लाइन स्पेसमा गएर क्लिक गर्छु र यहाँनिर मैले 3 चुज गरेँ भने यो लाइनको स्पेस यहाँ यति फरक भएको छ। यसरी हामीले के गर्न सकिन्छ, आफ्नो आवश्यकता अनुसार यहाँ लाइनको स्पेस कम या बढी पनि गर्न सकिन्छ। त्यसै गरी यहाँ थोरै पनि गर्न सकिन्छ, यहाँ धेरै पनि गर्न सकिन्छ। यो भनेको चाहिँ तपाईँहरूको आवश्यकता अनुसार थप वा बढी पनि गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ अरू पनि कुराहरू रहेको छ, त्यसको बारेमा पनि म तपाईँहरूलाई सिकाउने छु। यहाँनिर एड स्पेस बिफोर प्याराग्राफ भन्ने दिएको छ। त्यसै गरी यहाँ रिमुभ स्पेस आफ्टर प्याराग्राफ भनेर दिएको छ। यसको बारेमा नै के हो भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु, ल हेर्नुहोस्। भन्दा सुरुमा यसलाई यो सेलेक्ट गरेर कपी गर्नुहोस् कन्ट्रोल सीबाट र यसलाई अलिकति तलपट्टि ल्याएर पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि यसमा यो दुइटैलाई सेलेक्ट गर्नुहोस् र यसमा लाइन स्पेसिङमा गएर एड स्पेस बिफोर प्याराग्राफमा क्लिक गर्नुहोस्। यो भइसकेपछि यहाँनिर के भएको छ, अलिकति प्याराग्राफ एड भएको छ। त्यसै गरी यहाँनिर फेरि यहाँ रिमुभ स्पेस बिफोर प्याराग्राफमा गएर क्लिक गऱ्यौँ भने यहाँ स्पेस हटिसकेको छ। त्यसै गरी यसमा हाम्रो रिमुभ स्पेस आफ्टर प्याराग्राफ भनेको छ। यहाँ आफ्टर प्याराग्राफ पछि के भयो, यहाँको स्पेस हट्यो। त्यसै गरी त्यसैमा गएर हामीले एड स्पेस आफ्टर प्याराग्राफ गऱ्यो भने यसैमा अलिकति हाम्रो स्पेस आउँछ। हो, यसरी पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि लाइनको स्पेस कम या बढी गर्न सकिन्छ, राख्न पनि सकिन्छ, हटाउन पनि सकिन्छ। त्यसै गरी यो प्याराग्राफ जति दिएको छ यसमा हामीले प्याराग्राफलाई हाइलाइट पनि गर्न सक्छौँ। जस्तो त्यसलाई हाइलाइट गर्नको लागि सबभन्दा सुरुमा यसलाई सेलेक्ट गर्नुहोस्। यसलाई सेलेक्ट गरिसकेपछि यहाँनिर सेडिङ भन्ने यहाँ अप्सन दिएको छ, त्यसको यहाँ टुप्पोमा आएर क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो आवश्यकता अनुसार जस्तो किसिमको कलर पनि यसमा दिन सकिन्छ। यसरी हामीले अब अलिक अर्को प्याराग्राफमा चाहिँ छुट्टै कलरले पनि हामीले यसलाई हाइलाइट गर्न सकिन्छ। यसरी पनि हामीले के गर्न सकिँदो रहेछ, हाइलाइट गर्न सकिँदो रहेछ। हो, यसरी हामीले हरेक प्याराग्राफलाई छुट्टा छुट्टै तरिकाले हाइलाइट पनि गर्न सक्छौँ। त्यसै गरी यो जो प्याराग्राफलाई हामीले बोर्डर पनि राख्न सक्छौँ। बोर्डर राख्नको लागि सबभन्दा सुरुमा हामी यो यसमा जानुपर्ने हुन्छ। यसमा गएर यहाँ अल बोर्डर गर्न साथ यहाँ चाहिँ ब्ल्याक भएर देखाएन, यसकोमा गएर यसको कलर चाहिँ व्हाइट गरिदिउँ। यति गरिदिने बित्तिकै यहाँनिर यी बोर्डर देखाइरहेको छ। यसरी हामीले के पनि गर्न सक्छौँ, आफ्नो प्याराग्राफमा बोर्डर पनि राख्न सक्छौँ। त्यसै गरी यो बोर्डरलाई हटाउनको लागि यसैमा सिलेक्ट गर्नुहोस्, त्यसपछि ए टुप्पोमा क्लिक गर्नुहोस् र यहाँ नो बोर्डरमा क्लिक गर्नुहोस्। यति भइसकेपछि त्यो बोर्डर पनि हटिसकेको छ। त्यसै गरी यहाँनिर फ्रुट्स नेम, भेजिटेबल नेम भनेर दिइरहेको छ, यसलाई सिलेक्ट गर्नुहोस् र यसबाट हामीले बुलेट अनि नम्बरिङ राख्न सक्छौँ। बुलेट अनि नम्बरिङ राख्नको लागि यसलाई सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरेर यसमा आएर क्लिक गर्नुहोस् र यसमा आएर क्लिक गर्ने बित्तिकै यस्तो किसिमको बुलेट लगाउन सक्छौँ। त्यसै गरी यसमा हामीले यस्तो प्रकारको बुलेट लगाउन सक्छौँ। हो, यसरी हामीले के पनि गर्न सक्छौँ भन्दाखेरिमा बुलेट पनि लगाउन सक्छौँ। त्यसै गरी नम्बर लगाउनको लागि यसलाई सधैँ सुरुमा सिलेक्ट गर्नुहोस् र यतापट्टि नम्बरिङमा आएर क्लिक गर्नुहोस् र आफूलाई जस्तो किसिमको चाहिँ नम्बरिङ राख्न मन लाग्छ, 1 2 3 वाला राख्न मन लाग्छ कि आइआई वाला राख्न मन लाग्छ कि नभए यहाँ यसमा गएर यसरी पनि के गर्न सक्छौँ, बुलेट एन्ड नम्बरिङ राख्न सक्छौँ। माथिपट्टि हामीले बुलेट राख्न सिक्यौँ भने तलपट्टि हामीले नम्बरिङ पनि राख्न सिक्यौँ। यसरी पनि हाम्रो कम्प्युटरमा आफ्नो आवश्यकता अनुसार प्याराग्राफमा बुलेट, नम्बरिङ, त्यसै गरी हाम्रो प्याराग्राफलाई align to left, align to center, align to right, align to justify, हो यसरी आफ्नो प्याराग्राफलाई आवश्यकता अनुसार चेन्ज पनि गर्न सकिन्छ। त्यसै गरी आफ्नो प्याराग्राफमा यसरी लाइन पनि राख्न सकिन्छ, यहाँ स्पेस लाइन पनि राख्न सकिन्छ। त्यसै गरी हाम्रो प्याराग्राफलाई हाइलाइट पनि गर्न सकिन्छ। तपाईहरुले यो भिडियो हेरिसकेपछि एमएस वर्डमा प्याराग्राफको सेटिङ मिलाउन सक्नुहुनेछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि म बिदा माग्छु। हस्त धन्यवाद।